30 वर्षसम्म देश लुटेकाहरू झन्डै 21 घन्टाको आन्दोलनमा सिंहदरबार छोडेर हेलिकप्टरमा झुन्डिएर भाग्नु पर्यो। पाँच पाँच पटक प्रधानमन्त्री भएको नेताले श्रीमतीको अगाडि गोदाइ खानु पर्यो, आफ्नो अगाडि श्रीमतीले गोदाइ खानु पर्यो। अनि त्यो गोदाइ खाँदा खाँदै पनि फेरि अनि यो भिजुअलाइज भएका कुराहरू यो त एआईले बनाएको हो, मेरो त पैसै थिएन भनेर अझै पनि ढाँट्ने, 36 वर्ष ढाँटिसके पछाडि अझै पनि तपाईँ हामीलाई ढाँट्ने, अझै पनि हामी नेता हौँ भन्ने, अझै पनि हामीले देश चलाउन हामीले नै पर्छ भन्ने यो धृष्टता बोकेर गएको अवस्था छ र यो रोग यिनीहरूमा छ। त्यसकारण यिनीहरूको रोग निको हुन्छ वा हुँदैन त्यो हामीलाई थाहा छैन। यो जेन्जीको अस्तिको आन्दोलनले निको पार्यो होला भनी ठानेको हो, तर निको भएको जस्तो देखिएको छैन। 36 वर्षसम्म।
ओके, उहाँ वरिष्ठ वकिल हुनुहुन्छ। वरिष्ठ वकिलको मुखबाट छर्लङ्ग दुधको दुध पानीको पानी सुन्नुभयो। 36 वर्षसम्म देश लुट्ने भ्रष्टाचारी जुकाहरूले अझै पनि सत्तामा आउँछु भनेर दाउ गरिरहेका छन्। मैले बारम्बार भन्दै आएको छु, हेलिकप्टरमा झुन्डेर भाग्नु पर्यो र 10 दिन लुक्नु पर्यो यी भ्रष्टाचारीका नाइके। बाहिर यति शिर ठाडो पारेको भए नि जमिन मुनि गाडिदिन्थे जेन्जीहरूले। अनि पाँच पाँच पटकसम्म प्रधानमन्त्री भएकाले श्रीमतीको अगाडि गोदाइ खानु पर्यो भन्ने कुरा सुन्नुभयो। यिनीहरूले गोदाइ मात्र हानेका हुन् कि यिनीहरूले त मार्नुपर्ने हो। जेन्जीहरूले मारेर त्यहीँ जमिन मुनि गाड्नुपर्ने हो। अनि बल्ल कसैले पनि भनेको थिएन एआईबाट बनाएको भनेर। यिनीहरू बाँचेको भएर अनि त्यसपछि फेरि सलबलाउन थालेर एआईबाट बनाएको हो। प्रत्यक्ष पत्रकारहरू गएर भिजुअल बनाइरहेका छन् पैसाको, डढेको पैसाको। भ्रष्टाचारीको नाइके के भनिरहेको छ? एआईबाट बनाएको भनिरहेको छ। ए भ्रष्टाचारीहरू कति झुट बोल्छौ। 36 वर्षसम्म मान्छेको आधा उमेर हुन्छ, मान्छेको जन्मिएर आधा उमेर हुँदासम्म त तिमीहरूले देशलाई लुटेर हरिगङ्गाल बनायौ, अफ्रिकन मुलुक जस्तै बनायौ, ऋणमा नेपाली जनतालाई बोकायौ, ऋणको भारी बोकायौ। तिमीहरूले कालो धन जति लुटेर तिमीहरू मोज मस्ती गरेर देश विदेश घुमेर अनि विदेशमा घर घडेरी कम्पनीमा लगानी गर्यौ तिमीहरूले कालो धन। हामीले पठाएको रिमिटेन्स जुन भित्रीको छ त्यो रिमिटेन्सको तिमीहरूले भ्रष्टाचार गरेर